कुलमान घिसिङको विषय यो यति राष्ट्रको लागि यति घातक कुरा उठिरहेछ, कस्तो जिम्मेवार मान्छेबाट भने नि प्रधानमन्त्रीबाट चाहिँ यस्तो कुरो उठिरहेछ कि जसरी आज प्रधानमन्त्रीले एउटा कर्मचारीलाई राम्रो काम गर्दाखेरि उसलाई हौसला दिनुपर्ने बरु उसलाई चाहिँ सकिन्छ भने चाहिँ उसलाई उत्साह गराउन, अगाडि बढ्नको लागि उत्प्रेरित गराउनको लागि विभिन्न पुरस्कार गर्नुपर्ने ठाउँमा उल्टो दण्डित गर्ने हिसाबले, उल्टो माफियाहरूसँग लागेर माफियाहरूलाई बचाउने हिसाबले एउटा कर्मचारी जस्तो मान्छे जसले देशभक्ति रूपमा देशको लागि, जनताको लागि, राष्ट्रको लागि काम मरिमटेर काम गरिरहेछ, त्यस्तो व्यक्तिमाथि यति नराम्रो किसिमको विभिन्न षड्यन्त्रको ढङ्गले चाहिँ बनाएर चाहिँ आज कुलमान घिसिङमाथि जुन अपमानित र उनीमाथि नै नकारात्मक कुराहरू जनतामा फिजाउन कोसिस गरिँदैछ, एकदम भ्रामक कुरा छ। एउटा समिति बनाएर आफूले प्रधानमन्त्रीले कारवाही गरेको देखिन्छ, भोलि चाहिँ सारा जनता चाहिँ बङ्गलादेशको जस्तो आक्रोशमा आउने स्थिति बन्छ भनेर त्यो डरले चाहिँ अहिलेको चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीले के गर्नुभएछ भने एउटा समिति बनाएर घुमाइ फिराई त्यो समिति कसरी बनाएको भने स्वयं त्यो चाहिँ प्रतिपक्षको त्यो समितिमा प्रतिपक्षको सभापति हुनुपर्ने ठाउँमा स्वयं आफ्नै पार्टीको सभापति आफ्नो हनुमानलाई राखेर कुलमानलाई कारवाही गर्ने हिसाबले, कुलमानलाई बाध्य बनाएर राजीनामा दिने हिसाबले, कुलमानको कमजोरी देखाउने हिसाबले सारा जनताको अगाडि चाहिँ कुलमान ठिक छैन, कुलमानले धेरै गल्ती गरेका छन् भन्ने भ्रामक कुरा प्रचार गरेर आज त्यो उसलाई चाहिँ बदनाम गर्ने हिसाबमा जुन गरिँदैछ यो एकदम दुर्दशा हो। आज 22 अरब यो मामुली कुरा छैन। 22 अरब जस्तो चाहिँ उद्योगपतिहरूले, त्यत्रा ठुल्ठुला उद्योग चलाउनेले पैसा जुन दिनुपर्ने राज्यलाई बुझाउनु पर्ने ठाउँमा त्यो भनेको कस्तो भन्दा, त्यो पैसा कस्तो हो भन्दा हाम्रै सुत्केरी आमाहरूले, हाम्रा घरमा कतैका घरमा गएर काम गर्ने महिलाहरूले अथवा हाम्रा रिक्सा चलाउने मजदुर साथीहरूले, उद्योग धन्दामा काम गर्ने साथीहरूका घरबाट उठाएका बिजुलीका पैसा, ती पैसा गएर कहाँ गएर त चाहिँ छुट भयो भन्दाखेरि ठुल्ठुला उद्योगपति अरबौँ अरबौँ के उद्योगपतिहरूलाई चाहिँ एउटा प्रधानमन्त्री जस्तो मान्छेले आफूले उनीहरूबाट केही लाभ लिनको लागि आज राज्यको यत्रो ढुकुटी सम्पत्ति चाहिँ छुट गराउने जुन एउटा दुष्प्रयास गरिँदैछ यो धेरै ठुलो घातक छ। र यसलाई विभिन्न भ्रामक कुराहरू ल्याएर अझै पनि गोलमटोल बनाएर हामी जनतालाई बुडबक बनाएर कस्तो गर्नु खोजिँदैछ भने यो चाहिँ के भने विभिन्न एकदम चाहिँ छलकपट कुराहरू ल्याएर तैँले चाहिँ यो 9 वर्ष अगाडिदेखिको कुरा हो, यो यस्तो थियो, यस्तो थियो, उस्तो थियो, विभिन्न बहानाबाजी बनाएर समिति बनाएर छलकपट गरेर यो एउटा हाम्रो राज्यलाई नै राष्ट्रलाई नै घातक हुने कुराहरू उठाएको छ। यो ठुलो कलङ्क हो, यो धेरै ठुलो यसको चाहिँ बुझाउनु चुकाउनु मूल्य चुकाउनु पर्नेछ प्रधानमन्त्रीले। आज यो कुलमानमाथि कुनै पनि किसिमका चाहिँ कारबाहीका कुरा अथवा उहाँले राजीनामा दिने बाध्य हुने कुरा अथवा उहाँमाथिका नकारात्मक कुरा आयो भने सारा नेपाली, सारा युवक, अहिलेको चेतनशील युवकहरू उठ्नेछन् र यसको मूल्य चुकाउन केपी ओली प्रधानमन्त्रीज्यूलाई धेरै गाह्रो हुनेछ। यसले बङ्गलादेशको घटना निम्त्याउँछ भन्ने कुरो मलाई लाग्दछ। पूर्वबाट पूर्व सारा नेपालीकै कुरा आउँछ, त्यसमा पनि पूर्व अन्त हामी व्यक्ति, हाम्रो पार्टी संस्था सबैतिरबाट, किनभने यो त एउटा चाहिँ हरेक अंश अंश व्यक्ति व्यक्तिका पैसा यहाँ गएका छन्। त्यो पैसा गएर चाहिँ 22 अरब भनेको not a joke, त्यत्रो पैसा चाहिँ आज छुट गरेर चाहिँ 6 अरबमा कुरो झरिसकेको छ। त्यो पनि कस्तो भन्दा फेसबुकमा बाहिर उडन्ते कुरा गरेर संसदमा फेस गर्नु पऱ्यो नि त, संसदमा बोल्नु पऱ्यो नि त, कारण देखाएर बोल्नु पऱ्यो नि त, होइन के कति हो कसो हो भनेर एउटा समिति बनाएर अनि समितिमा आफ्नो मान्छे राखेर अनि कुलमानलाई बाध्य बनाएर पछाडि हट्ने स्थिति बनाएर उसलाई कमजोर बनाएर अनि चाहिँ गोलमटोल गरेर जुन काम गर्दैछ, यदि यो भयो भने पश्चिम उठ्छ, पूर्व उठ्छ, मध्य उठ्छ, सबै सातवटै प्रदेशका व्यक्ति उठ्नुपर्छ, युवक उठ्नुपर्छ, वृद्ध बुढापाका, हाम्रा आमा चेलीबेटी सबैका पैसा यहाँ छन्, सबैका पैसा छन्। त्यो छुट हुँदैछ, त्यो छुट गराइयो भने त्यो पैसा कहाँ जान्छ भन्दाखेरि यिनै हाम्रा प्रधानमन्त्री जस्ता अहिलेका चाहिँ भ्रष्टाचारी नेताहरूले चाहिँ जुन हिसाबले चाहिँ घुमाइफिराई हात पार्न खोज्दैछन्, यो गर्न दिनु हुँदैन। यो गर्नु भनेको हामी आफैलाई यो चाहिँ एउटा के भने लाजमर्दो कुरा, हामी अपमानित हुने कुरा, हामीमाथि यो कुलमानलाई हुँदैन यो कुरा, कुलमानमाथि मात्रै प्रहार होइन यो कुरा। त्यसैले गर्दाखेरि सबै एकजुट भएर एकै दिन सबै ठाउँबाट उठ्यो भने यस्ता मुला केपी ओली प्रधानमन्त्री जस्ता अहिले जुन हिसाबले चाहिँ 22 अरब खाने मेलो गर्न खोजिरहेछन् त्यो ध्वस्त हुनेछन् भन्ने लाग्छ मलाई। असल कर्मठ धेरै विज्ञ मान्छे ठानेर एउटा चाहिँ कार्यकारी निर्देशकको रूपमा राख्ने चाहना राख्नुभयो। त्यतिखेर उहाँले काठमाडौँमा जुन लोड सेडिङ मुक्त गर्नुभयो, कस्तो अवस्था रहेछ भने 20 घन्टा लोड सेडिङ, 18 घन्टा लोड सेडिङ हुँदाखेरि 17 घन्टा 18 घन्टा चाहिँ उद्योगहरूलाई चाहिँ बिजुली जाने, हामी सर्वसाधारणको 2 घन्टा उनीहरूको लोड सेडिङ 2 घन्टा पनि नहुने, अनि हामी सर्वसाधारणलाई चाहिँ 18 घन्टा 20 घन्टा लोड सेडिङ गराइने र घुमाइफिराइ आज त्यसको परिणाम हामी के देख्दैछौँ भने पैसा उहाँहरूलाई छुट। कस्तो गजबको कुरा छ, हामी जनताले कति बुझ्ने कुरा छ। हामीलाई 18 घन्टा चाहिँ लोड सेडिङ गराइने, उनीहरूका उद्योग धन्दा चलाउने जति पनि अहिलेका जुन उद्योगपतिहरू छन् उहाँहरूलाई चाहिँ जम्मा टोटल 24 घन्टा दिन र रात गएर हुन्छ भने 22 घन्टासम्म चाहिँ लाइन दिने र हामीलाई चाहिँ 18 घन्टा लोड सेडिङ गराउने, कस्तो विडम्बना, कस्तो दुःखको कुरा छ। अनि तिनै अनि उनीहरूकै पक्ष पोषण गरेर आज चाहिँ अरू त कुरो छोडिदिउँ, सर्वसाधारण हामीले नबुझेर बोल्यौँ होला, नजानेर बोल्यौँ होला, प्राविधिक कुरा थियो होला, तर प्रधानमन्त्री जस्तो मान्छेले आज चाहिँ एउटा कर्मचारीले यति ठुलो काम गर्दा उसलाई पुरस्कृत गर्नुपर्ने, उसलाई चाहिँ अझ ठुलो चाहिँ बढुवा गर्नुपर्ने ठाउँमा आज तिनीहरूलाई छुट गराएर, उद्योगपतिहरूलाई छुट गराएर लाइन काटेको चाहिँ लाइनलाई जोड्न आदेश दिएर अनि चाहिँ कुलमान चाहिँ ठिक होइन भन्ने भ्रम सिर्जना गरेर खेती गरिँदैछ। यो एकदम भ्रामक छ। हामी सबैले यो पार्टी ऊ पार्टी कुनै क्लब कुनै संस्था आफ्नो मान्छे कोही नभनिकन हामीले एकदम बुझ्ने कुरा छ, सजिलो भाषामा छ, बुझ्ने भाषामा छ। यस्ता काम हुँदैछन्। हेर्नुहोस्, आज धरहरा जस्तो ठाउँमा चाहिँ हामी भीमसेन थापाले बनाएको धरहरा, अब केपी ओली हाम्रो प्रधानमन्त्रीले मैले बनाएँ भन्नुहुन्छ, रानी पोखरी मैले बनाएँ भन्नुहुन्छ, उहाँले खोजीको पैसा झिकेर बनाउनु भयो कि कसरी बनाउनु भयो? यो त हाम्रा पैसा खर्च भएका छन् त्यहाँ। अनि त्यस्तो ठाउँमा आज पार्किङको चार्ज उठाउनुपर्छ। खोइ अहिलेसम्म हामीले पार्क त्यहाँ तिरेका थिएनौँ। 6 अरबको चाहिँ टावर खेतमा जङ्गलका कुनामा लगाएर बनाउने, अनि त्यहाँ चाहिँ त्यो कुनै प्रयोगमा पनि अहिलेसम्म आएको छैन। अनि एउटा धरहरा जस्तो ठाउँमा पार्किङ चाहिँ 20 रुपियाँ चाहिँ त्यहाँ उठाउनुपर्छ। त्यो पनि कसलाई भनेको भन्दा बालेन प्रधानमन्त्री एउटा चाहिँ मेयरलाई, एउटा मेयरको नगरभित्रको काममा सम्म प्रधानमन्त्री हस्तक्षेप गर्ने, प्रधानमन्त्री जस्तो मान्छेले त नगरपालिकाभित्र कसले पार्क उठाउँछ कसले पार्क उठाउँदैन, कहाँ कर लाग्छ, कहाँ बाटो बनाउँछन्, अहिले कार्यकारी अधिकार सङ्घीय शासन व्यवस्थामा त्यहाँको मेयरलाई छ। तर ठाडो प्रधानमन्त्रीले हस्तक्षेप गर्नु भनेको यो कति नकारात्मक कुरा छ। एउटा व्यक्ति, एउटा ठुलो पदमा बसेको व्यक्ति खराब भयो भने सारा देश ध्वस्त हुन्छ, तर हजारौँ हामी जनताहरू खराब भयो भने त्यसले असर पार्दैन। तर एउटा जिम्मेवार ठाउँमा, सबैभन्दा ठुलो ठाउँमा, सबैभन्दा जिम्मेवार ठाउँमा, सबैभन्दा शक्तिशाली ठाउँमा बसेको प्रधानमन्त्री जस्तो मान्छेले यस्तो कुरा बोल्नु भनेको हामी नेपालीको लागि दुर्भाग्य कुरा हो। अब यो अब हामीले अब वास्तविक कुरा के छ होइन, तर अहिले हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो साला के शाक्य भन्नेलाई राख्न खोज्दै उहाँको प्रयास छ एउटा। अर्को कुरो के छ भने यो चाहिँ कुलमान भनेको चाहिँ पहिला पनि प्रचण्डले चाहिँ कुलमानलाई, प्रचण्डको सरकारको नेतृत्व हुँदा कुलमानलाई ल्याएर राखिएको थियो। फेरि केपी ओली सरकारमा आएपछि कुलमानलाई निकालियो, फेरि प्रचण्ड आएपछि कुलमानलाई ल्याइयो, अहिले आएर केपी ओली आएपछि फेरि कुलमानलाई चाहिँ बाहिर निकाल्ने जुन दुष्प्रयास हुँदैछ, यो भनेको चाहिँ उहाँको एउटा इगो कुनै व्यक्तिसँग कुनै पार्टीसँग होला, के के होला, तर त्योसँग त्यो सन्दर्भ विषय यसमा जोडिँदैन। यो भनेको त एउटा राज्यको पैसा, एउटा चाहिँ राज्यको त्यत्रो 22 अरब पैसा उठ्नु एउटा त्यो पनि कसले भन्दाखेरि उद्योगपतिले, कुनै गरिब दुखी निमुखा असार बेसहारा त्यो के को मान्छेको होइन, त्यस्ता मान्छेले उठाएर विद्युत प्राधिकरण जम्मा गरेको पैसा छुट गराएर अनि चाहिँ हाम्रो प्रधानमन्त्रीले गर्न खोजेको के हो? यदि यस्तो काम भयो भने यो देशमा आगो बल्छ, बाल्नु पनि पर्छ र यो सबै ठाउँ एउटा एक काठमाडौँ मात्रै होइन, बालुवाटारमा त जुरुक्क उठ्नुपर्छ।
उहाँहरूको रूपमा चाहिँ सबै जनता होइन।
र यस्ता विकृतिहरूको चाहिँ बेलैमा हामीले चाहिँ नष्ट गरिएन, यस्ता विकृतिलाई हामीले जरैदेखि उखाल्न फाल्न सकिएन भने फेरि हामीले अरू धेरै कुरा भोग्नुपर्छ भन्ने मलाई लाग्छ। जसरी खबर ओटिभी अहिले जसरी चाहिँ मार्केटमा व्यापक रूपमा चाहिँ सञ्चारमा सञ्चालनमा आइरहेछ, यो अझ यसले उन्नति प्रगतिको रूपमा लियोस् होइन। आज म पनि यो उसमा चाहिँ आफ्नो कुरा भनाइराख्न पाएको छु। यसरी सूचना सञ्चार जनताको कुराहरू चाहिँ सरकारलाई पुर्याउने, सरकारको कुरा भएका कुराहरू जनतामा ल्याउने काम जुन गरेको छ, यो राज्यले गर्ने काम आज व्यक्ति व्यक्तिले सञ्चालन गरेर गर्नुभएको छ, महान कुरा हो। यसले निरन्तरता पाओस्, अझ यो विस्तार भएर जाओस्, यसको चाहिँ सबैतिर चाहिँ उन्नति प्रगति होस्, यही शुभकामना दिन चाहन्छु।